करपदहरू चाली नेत्रमाथि उचाली, नयन जल खसाली, नामको दीप बाली, हरि हरि मुखमाली, जीवको दुःख फाली, कविवर वनमाली, हो सदा कीर्तिशाली। हरि हरि सब गाउन्, नाथको धाम जाउन्, पर दुख निज पाउन्, क्रान्तिमा शान्ति ल्याउन्। हृदय बीच शुभेच्छा लिन्छ जो आत्मशाली, कवि पद पदवीको धुली पाऊँ म खाली। ॐ नमो भगवते स्तुभ्यं वासुदेवाय धीमहि, प्रद्युम्नाय निरुद्धाय नमः संकर्षणाय च। नाम संकीर्तनं यस्य सर्वपापप्रणाशनं, प्रणामो दुःखशमनस्तं नमामि हरिं परं। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। श्री हरि शरणम। प्राइम टेलिभिजन अन्तर्गत कार्यक्रम शुभारम्भ बिहानी सत्र आत्मज्ञान कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण भगवान नाम प्रेमी हजुरहरूलाई यस कार्यक्रममा स्वागत गर्दछौँ। हरि शरणम। भगवान श्री हरिका लीला रस माधुरीहरू हाम्रा शास्त्रहरूमा ओतप्रोत भएर रहेका छन्, जहाँ भक्ति ज्ञान र वैराग्यको विशेष चर्चाहरू हामी भेट्न सक्दछौँ। र अर्को महत्त्वपूर्ण कुरा छ भक्तहरूको सङ्गत। भक्तहरूको सङ्गत नभएसम्म भगवान श्रीहरिको चरणकमलमा जीवात्मा कदापि पुग्न सक्दैन। पुग्न सक्छ तर सन्तुष्टि नमिल्ला, त्यो आनन्दको अनुभूति हुन सक्दैन। त्यसैले भक्तहरू भनेका भगवानको चरणकमलमा खिचेर लैजाने आधार स्तम्भ हुन्। त्यसैले भगवान श्रीहरिका भक्तहरू, प्रियजनहरू, स्वजनहरू, महापुरुषहरूको हामीले सदैव सङ्गत गर्नुपर्दछ। एकै क्षण मात्र पनि कुसङ्ग भएछ भने जीवन नर्कमा जानेछ। त्यसैले सत्सङ्गको महिमा हामी पुराणहरूमा धेरै देख्न पाउँछौँ, धेरै देख्न पाउँछौँ। त्यसैले त्यस्ता महापुरुषहरूको सङ्गत कति कुरा देखिराख्या हुन्छ, बुझिराख्या हुन्छ, तर पनि त्यसको बारेमा जान्न सकिएको हुँदैन। अज्ञानमा हामी रहन्छौँ, अन्धकारमा रहन्छौँ। जब सत्सङ्ग हुनेछ, महापुरुषहरूको हामीसँग सानिध्यता प्राप्त जब हुनेछ, त्यहाँभित्रका ज्ञानका मन्थनहरू जब हुनेछन्, तब कृपाको द्वार खुल्नेछ, जीवात्मालाई मोक्षको द्वार खुल्नेछ। त्यसैले कलिकालका जीवात्माहरूको लागि भगवानका भक्तहरूको सङ्गत, महापुरुषहरूको सङ्गत नै मुक्तिको द्वार हो। विषयहरूको सङ्गत नै नर्कको द्वार हो। यही प्रसङ्ग हामीले भागवतका कयौं प्रसङ्गहरूमा श्रवण गर्न सक्दछौँ, जसमा ऋषभदेवको चरित्र पनि छ। ऋषभदेवले आफ्ना पुत्रहरूलाई बोलाएर भन्नुभयो, बाबु हो, यो जुन मानव देह हामीले पाएका छौँ, यो मानव देह आफ्नो बलबुताले कदापि पाएको होइन। हो, धन हामी कमाउँछौँ आफ्नो बलबुताले, जनहरू आफ्नो बलबुताले कमाउँदछौँ हामी, अन्य सांसारिक सुखभोगहरू आफ्नो बलबुताले कमाउँदछौँ। तर यो मानव देह जुन हो यो भगवत अनुग्रहले मात्र पाइएको हो। जबसम्म भगवानको अनुग्रह भएन तबसम्म कहाँ मानव बन्न पायौँ र? 84 लाख योनिमा कहिले कुन योनिमा भौतार्यौँ, कहिले कुन योनिमा भौतार्यौँ, सारा योनिमा छटपटाउँदै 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 जब भौतार्यौँ, अन्ततोगत्वा त्यो छटपटाहट भगवानले देखिसके पछाडि प्रभुलाई पनि कृपा गर्न मन लाग्यो, दया लाग्यो र जीवमाथि कृपा गरेर ठिकै छ, एकचोटि मानव बनाएर पठाइदेऊ, कतै सत्कर्म गरेर यो बन्धनबाट, यो जन्म र मृत्युको चक्करबाट मुक्त पो हुन्छ कि, यसैको निम्ति प्रभुले पठाइदिनु भयो। त्यसैले यहाँ ऋषभदेवले भन्नुभयो पुत्रहरूलाई, बाबु हो, तिमीहरूले यो शरीर, यो मानव जीवन यसलाई सामान्य नठान्नु है। नायम जनो मे सुख, यो जुन जीवन छ यो के को लागि? यो सुखको लागि होइन, यो केवल सुख भोग विलासको लागि मात्र होला र? कदापि होइन। यो त तपस्या गरेर कष्ट भोगेर यो नश्वर शरीरले ईश्वर प्राप्ति गर्नको निमित्त यो मानव जीवन एउटा नौका हो। त्यसैले तिमीहरूले के गर्नु? विनयी हुनु, महापुरुषहरूको सङ्गत गर्नु, गाईको सेवा गर्नु, दुखीहरूको सेवा गर्नु, जीवहरूको सेवा गर्नु, ब्राह्मणहरूको सेवा गर्नु, हरिजनहरूको सेवा गर्नु। र त्यो मध्ये पनि अर्को कुरा छ, अति विनयी भएर, सरल भएर कसैमा पनि अभिमान तिमीहरूले नदेखाउनु है। सबैसँग सरल बन्नु र भगवान वासुदेवको तिमीहरूले भजन गर्नु। त्यो वासुदेवको भजन नगरिकन जीवात्माको जीवन सफल हुन सक्दैन। त्यसैले उनी भगवान वासुदेवको तिमीहरूले भजन गर है। हेर, यी तुच्छ विषयका सुख त एउटा पशु योनिमा पनि भोगेको हो। सन्तान जन्माउने कर्म, निन्द्रा, विषय, भोग, सुख, ऐश्वर्य के त्यहाँ नपाएको हो र? त्यहाँ पनि पाएको हो। तर एउटै कुरा त्यहाँ प्राप्त भएन, त्यो हो भगवानको भजन गर्न त्यहाँ पाइएन। सबै कुरा भए तर भगवानको भजन त्यहाँ कदापि गर्न सकिएन। त्यसैले आमाको गर्भमा एउटै कबुल गरेर आयौँ, प्रभु अहिलेसम्म हजुरको सेवा गर्न पाएनौँ, प्राणी मात्रको सेवा गर्न सकिएन, केवल स्वार्थको दुनियाँ पशुयोनिमा भौतारिँदै भौतारिँदै गयौँ प्रभु। त्यसैले कृपा गरेर एकचोटि यो जगतमा निकालिदेऊ मानव मलाई, म हजुरको अवश्य भजन गर्नेछु। जुन जीवात्माले आमाको गर्भमा बार बार स्तुति गरे पछाडि भगवानले जहाँ कृपा गरेर यो धराधाममा पठाइदिनु भयो, यहाँ आउने बित्तिकै भुसुक्क बिर्स्यो उसले आफ्नो प्रभुसँग गरेको कबुललाई। जब भुसुक्क बिर्स्यो, अब यहाँ आएर के गर्न थाल्यो उसले? म खाउँ मैलाउँ सुख सयल बा मोज म गरौँ, म मात्र खाउँ, म मात्र लाउँ, म मात्र सुख भोग गरौँ। संसारमा म जुन अभिमान हो त्यो अभिमानले जीवात्मा ग्रस्त भयो। जब ग्रस्त भयो अब कसैलाई पनि गनेन उसले, प्राणीमाथि द्रोह गर्यो। सबभन्दा ठुलो भगवानबाट टाढा हुने प्राणीमाथिको द्रोह हो। हामी कति निर्दयी भएर ती निहत्ता पशुमाथि आफ्नो खुँडा चलाउँछौँ, आफ्नो पराक्रम देखाउँछौँ। तर यहाँ त भगवानले भन्नुभयो प्राणीको सेवा नगरिकन भगवानको सेवा पूर्ण हुन सक्दैन, मोक्षको द्वार कदापि खुल्दैन। त्यसैले प्राणीभित्र रहेको त्यो परमात्मालाई देख्न सकिएला कि नसकिएला? त्यो देख्न सक्यौँ भने बल्ल हाम्रो जीवन सफल हुनेछ। यता ऋषभदेवले भन्नुभयो, हे पुत्र हो, हेर, यदि भक्ति मार्ग र त्यो प्रेम पथमा कसैले बार लगाउँदछ र मोक्षको मार्गमा कसैले तिमीहरूलाई अवरोध गर्दछ भने, चाहे पिता होस्, चाहे माता होस्, चाहे गुरु होस्, चाहे देवता होस्, चाहे बन्धु हुन्, चाहे बान्धव हुन्, तिनीहरूलाई पनि त्यागिदिनु। किन त भने यदि बार बन्दछन् भने यदि उनीहरूले त्यो बार बनेर त्यो मार्गलाई अवरुद्ध गर्दछन् भने त्यागिदेऊ त्यसलाई। जस्तो कहिलेकाहीँ हामी बाटोमा हिँड्दै गर्दा बाटो बीच भागमा कसैले बारहरू लगाइदियो, अब त्यही बार यता नदीमा राखिएको पुलको दायाँ बायाँ छ भने त योग्य हुन्थ्यो, तर त्यही बार बीचमा सडकमा यदि तेर्सिएको छ भने त्यो बारलाई के हामीले बाँकी राख्दछौँ? जुन पुलको दायाँ बायाँ छेकबारको निम्ति हुनुपर्ने बार यदि मार्गको बीचमा तेर्सिन्छ भने त्यो अवरोधलाई जसरी हामीले हटाउँदछौँ त्यसै गरी तिमीहरूले पनि ती अवरोधलाई हटाएर यदि अगाडि बढ्न सकेनौ भने कदापि मोक्षको द्वार तिमीहरूको लागि खुल्ने छैन। त्यसैले के गर तिमीहरूले प्रेमा भक्तिको मार्गलाई अवलम्बन गर। र भन्नुभयो, यदि आफ्ना सन्तानलाई सत्मार्गको यदि कसैले उपदेश दिन सक्दैन भने त्यो त आँखा नदेख्नेलाई खाडलमा हारे समान हुनेछ। त्यसैले तिमीहरूले महापुरुषहरूको सङ्गत गर, भगवानका प्रिय स्वजनहरूको सङ्गत गर र भगवान वासुदेवको भजन गर है। जुन वाणी बोल्नुभयो, सत्सङ्गको महिमा यहाँ पनि दिव्य रूपले देखाउनु भएको छ। त्यसरी कपिलदेवले पनि आमालाई भन्नुभयो, आमा यदि तपाईँले मलाई पक्रने हो भने एउटा उपाय छ, अर्थात् यो भवबन्धनबाट मुक्त हुने हो भने मेरा प्रिय स्वजनहरूको सङ्गत गर्नु सही। मेरा स्वजनहरूको सङ्गतको बिना कदापि पनि भवसागर पार हुन सकिँदैन। यही कुराको महिमा ध्रुवजीले पनि देखाउनु भयो भागवतमा, जहाँ 5 वर्षको उमेरमा भगवानको उपासना गर्नुभयो, तपस्या गर्नुभयो, साक्षात् भगवान नारायणको जब दर्शन प्राप्त भयो, भगवानले आज्ञा भयो, ध्रुव तिमीलाई के चाहिन्छ माग न, आज म दिन भनेर आएको छु, तिमीले गरेको भजनले मेरो चित्त खिचिएको छ। तब ध्रुवले भन्नुभयो, प्रभु मलाई एक त माग्ने इच्छै छैन, यदि हजुर तै पनि दिने हो भने एउटा कुरा म मागौँ भन्नु। भन न ध्रुव भनेको सरक अगाडि बढ्नुभयो र जहाँ ध्रुवजीले भगवानको पाउ पक्रेर एउटा अनौठो कुरा माग्नुभयो। समादरणीय दर्शकवृन्द, यहाँ कस्तो विषय छ भने स्वयं ध्रुवजीले भजन गर्नुभयो, उपासना गर्नुभयो, तपस्या गर्नुभयो, भगवानको चरणकमल भेट्टाइसक्नुभयो, तर पनि चित्तमा सुख हुन सकेन, चित्तमा चैन हुन सकेन, त्यो आनन्दको अनुभूति भएन। तब गएर भन्नुभयो पाउ पक्रेर, प्रभु यदि कृपा हुन्छ भने एउटा कुरा माग्नेछु म। माग त ध्रुव, के माग्छौ? ध्रुवले दुवै हात प्रभुको पाउ पक्रेर आँखाबाट बर अश्रुका धारा बहाउँदै भन्न लाग्नुभयो, प्रभु यदि कृपा हुन्छ भने भक्ति मोह प्रमहताम त्वयि मे प्रसङ्गो भूयाद अनन्त महताम ममला शयानाम एनाञ्ज सोल्बणमुरो व्यसनं भवाब्धिं नेसे भवद गुणकथा मृतपानमत्तः। अरू कुनै अभिलाषा छैन, स्वयं भगवान भेट्टाइसक्नुभयो, तर पनि चित्तमा चैन भएन। ध्रुवले भन्नुभयो, प्रभु यदि कृपा हुन्छ भने भक्तहरूको सङ्गत पाऊँ, अरू माग्नु भएन, यदि कृपा हुन्छ भने प्रभु मलाई भक्तहरूको सङ्गत दिनुहोस्। भगवान मुसुक्क हाँसेर भन्नुभयो, ध्रुव किन मलाई भेट्टाएर तिमीले चैन भएन, तिमीलाई आनन्द भएन? ध्रुवले भन्नुभयो, प्रभु सबै कुरा छ, तर त्यसभित्र अर्को रस छ, त्यो रस हुनुपर्ने, त्यो रस भएन। बाहिरबाट हेर्दा फल सुन्दर छ, पाकेको पनि छ, तर त्यो भित्र रस भएन भने त्यो फलको कुनै अस्तित्व होला? कदापि अस्तित्व हुँदैन। फल त फलै हो। प्रभु हजुरलाई भेट्टाउनु मेरो जीवन धन्य भयो, नभएका होइन, तर हजुर तक आउँदाको जुन रसास्वादन हुन्थ्यो भक्तको सङ्गतमा, त्यो रसबाट म वञ्चित भएँ।
त्यो मलाई यहाँ प्राप्त भएन। त्यसैले कृपा हुन्छ भने मलाई त्यस्ता हजुरका प्रिय स्वजन भक्तहरूको मलाई दर्शन दिइबक्सोस्, सङ्गत दिइबक्सोस्, कृपा गरिबक्सोस् प्रभु। त्यस्ता भक्तहरूको साथमा रहेर के को निम्ति, जहाँ हजुरको नाम लीला चरित्रहरू ढुक्क भएर बडो प्रेमसँग म गान गर्न सकौँ न, बडो आनन्दले म गान गर्न सकौँ, अरू अभिलाषा छैन। अनि मेरो लीला चरित्रहरू नामहरू श्रवण गरेर के हुन्छ ध्रुव, के पाउँछ भनेको प्रभु, जहाँबाट म यो भवसागरको पीडाबाट आफूलाई मुक्ति गराउन सक्दछु। त्यसैले भक्तको कृपा बिना भगवसागर पनि कदापि पार हुन सकिँदैन र भक्तको आश्रय बिना त्यो दिव्य रस जुन रस हो त्यो रस पनि जीवात्माले अनुभूति गर्न सक्दैन। किन? तिमी त रसस्वरूप हो, तिमीलाई भेट्टाएँ मैले, तर त्यो फलमा भएको रस बिनाको छोक्रा जस्तो कुनै आनन्द अनुभूति भएन। त्यो आनन्द त भक्तको साथमा रहेछ। त्यसैले प्रभु यदि कृपा हुन्छ भने भक्तहरूको सङ्गत मलाई कृपा गरिबक्सोस्। त्यसैले समादरणीय दर्शकवृन्द, भक्तको सङ्गको महिमा अद्वितीय छ। भागवतमा कैयौँ ठाउँमा त्यो व्याख्या गरिएको छ। भक्तहरूको सङ्गत, प्रियजनहरूको सङ्गत, प्रभुका प्रीतिपात्रहरूको सङ्गत, जुन भक्तहरूको सङ्गत गर्दा एउटा नवीन प्रकारको शरीरमा ऊर्जा प्राप्त हुन्छ, त्यो एक्लै बसेर यदि उपासनामा लाग्यौँ भने पनि पाइन्छ, नपाइने होइन, तर त्यो प्रकारको मधुरता कदापि हामीलाई प्राप्त हुन सक्दैन। त्यसैले प्राय भक्तहरूको सङ्गमा रहेर भगवत चर्चा गर्ने अभ्यास हामीले गरौँ। प्राय भक्तहरूको सङ्गमा रहेर भगवान नाम सङ्कीर्तन गर्ने अभ्यास हामीले गरौँ। किन त त्यो भक्तको मुखबाट निस्केको भगवान नाम जब कर्ण गोचर हुन्छ, त्यहाँ अर्कै दिव्य ऊर्जाको शरीरमा प्रसारण हुन थाल्दछ, प्रवाह हुन थाल्दछ। त्यसैले भगवान नाम श्रवण, यहाँ त सबभन्दा ठुलो अझ के देखाइएको छ भने बोल्नुभन्दा पनि सुन्नु ठुलो कुरा छ, भन्नुभन्दा पनि आफूले स्वीकार गर्नु ठुलो कुरा छ। त्यसैले हरि सम्झाउनु ठुलो कुरा होइन, हरि सम्झनु ठुलो कुरा छ। त्यो हृदयले सम्झन सक्यो, बुझ्न सक्यो, जान्न सक्यो, त्यसलाई अनुभूति गर्न सक्यो, अब जीवात्मालाई केही चाहिएला र? त्यसैले भगवानका भक्तहरूको सङ्गत, जुन कुरा एकादश स्कन्धमा भागवत धर्मको आश्रयमा पनि हामी श्रवण गर्न सक्दछौँ, जहाँ वसुदेवले नारदजीको आश्रय भेट्टाउनु भयो, त्यहाँ वसुदेवले भन्नुभयो, नारदजी आज भगवत कृपाद्वारा तपाईँको मैले सङ्ग गर्ने जुन कृपा प्राप्त गरेको छु, अब मलाई त्यो भागवत धर्मको बारेमा बताउनुहोस् न। हेर्नुहोस् त सङ्गको फल। त्यहाँ भगवानका भक्तहरूसँग कुनै व्यवहारका कुरा होलान्? कदापि हुँदैन। भगवानका भक्त भक्त यदि भेट भयो भने त्यहाँ परमार्थका कुरा हुन्छन्, त्यहाँ प्राणी कल्याणका कुराहरू हुन्छन्, त्यहाँ कुनै भगवानका लीला चरित्रको बारेमा चिन्तन मननहरू हुन थाल्दछ। त्यसैले हामीले कहिले पनि गुरुको आश्रयमा जाँदा व्यवहारका कुरा गर्नु हुँदैन। सकिन्छ भने त्यहाँ गए पछाडि के अमृतधारहरू, त्यस्ता प्रभुका लीला चरित्रहरू, जीवन उपयोगी वस्तुहरू श्रवण गरेर फर्कनु पर्दछ। तर आज दुर्भाग्य छ, गुरुको आश्रयमा पुगेर गुरु महिमा हामी राख्न खोज्दैनौँ, गएर जथाभावी व्यवहारका कुराहरू गर्दछौँ। त्यसको अपराध हामीले पनि भोग्नु पर्दछ। त्यसैले सन्तहरूको पासमा जाँदा, महापुरुष साधु सन्तहरूको पासमा जाँदा पनि कहिले पनि हामीले व्यवहारका कुरा गर्नु हुँदैन। त्यहाँ गइसके पछाडि त एकैछिन भए पनि यदि परमात्माका चिन्तनका विषयमा, प्रभुका लीला अमृतहरू, नामामृतका विषयमा यदि चर्चा भएछन् भने त्यति समय हाम्रो सफल हुन जानेछ। र अर्को छ तीर्थमा, तीर्थहरूको भ्रमण गर्न जाँदा पनि हामी तीर्थको महिमाभन्दा व्यवहारका कुरा बढी गरेर हिँड्दछौँ। त्यहाँ पुगे पछाडि तीर्थका विषयमा चिन्तन, भगवानका लीलाहरूको बारेमा चिन्तन गर्नुपर्नेमा व्यवहारको चिन्तन गर्छौँ, त्यो तीर्थको महिमा हुन सक्दैन। त्यसैले त्यस्ता महापुरुषहरूको अगाडि जाँदा होस्, गुरुहरूको अगाडि जाँदा होस्, साधु सन्तको अगाडि जाँदा होस् अथवा तीर्थमा पुग्दा होस्, हामीले व्यवहारका कुरा कदापि गर्न हुँदैन। ती महापुरुषहरूको अपमान हुनेछ, त्यो तीर्थको अपमान हुनेछ। जति बेर सङ्गत हुन्छ, जति बेर आश्रय प्राप्त हुन्छ हामीलाई, त्यति बेर भगवत चर्चा होस्, कस्तो होला त्यो समय। त्यसैले यो सत्सङ्गको जुन महिमा हो, यो सत्सङ्गको जुन स्वरूप हो, यो त भगवानलाई प्राप्त गर्ने माध्यम हो। भगवानले एकादश स्कन्धमा अर्को ठाउँमा पनि आज्ञा भएको छ, जति सत्सङ्गले म वशमा पर्दछु, अरू वस्तुले म त्यति चाँडो वशमा पर्दिनँ उद्धव। किन उद्धवले प्रश्न गर्नुभयो, प्रभु हजुरलाई यज्ञले भेट्टाइने हो कि, हजुरलाई कुनै त्यस्तो तपस्याले भेट्टाइने हो कि, न कुनै स्वाध्यायहरूले भेट्टाइने हो कि, अथवा कुनै त्यस्ता कुनै कर्महरू होलान् जसबाट हजुरलाई भेट्टाइने हो? आखिर हजुरलाई पाउनको निम्ति सजिलो साधन चाहिँ कुन हो? त्यो बेलामा भगवानले आज्ञा भयो, म अरू कुराले त्यति चाँडो वशमा पर्दिनँ उद्धव, जति चाँडो म मेरा भक्तहरूको सङ्गले वशमा पर्दछु, अर्थात् त्यो जीवात्मालाई कृपा गर्दछु, अरू कुनै कुराले पनि म गर्न सक्दिनँ। त्यसैले भक्तहरूको सङ्गतको महिमा ध्रुवजीले देखाउनु भयो, कयौँ त्यस्ता प्रभुका प्रीतिपात्रहरूले देखाउनु भयो, कपिल देवले आमालाई त्यही कुराको उपदेश गर्नुभयो, मेरा भक्तहरूको सङ्गत गर्नुहोस्। मेरो पराक्रम भनेको मेरा भक्तहरूले बोलेको भगवान नाम भक्ति सरिता हुन्, मेरा भक्तहरू नै हुन्। त्यसैले भक्तको महिमा, प्रभुका प्रीतिपात्रहरूको महिमा। त्यति मात्र होइन, भगवानले त अर्को वाणी पनि बोल्नु भएको छ, नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। नारदजीले भगवानसँग प्रश्न गर्नुभयो, प्रभु हजुरलाई कहाँ कहाँ खोजिसकेँ, कहीँ भेट्टाउन सकिनँ, हजुरलाई वास्तवमा सजिलोसँग कहाँ भेटिन्छ, कहाँ भक्तहरूले भेटाउन सक्लान्? तब भगवानले भन्नुभयो, नारद, न योगीको आश्रयमा मलाई भेटाउनुहुन्छ, किन उसमा अलिकति अभिमान आउँछ, म योगी हुँ, म सिद्ध हुँ। न ज्ञानीकोमा मलाई भेटाउनुहुन्छ, ज्ञानीलाई पनि अभिमान आउला, मलाई ढाकिदिन्छ। न तपस्वीका मलाई भेटाउन सक्नुहुन्छ, न अन्य कहीँ मलाई भेटाउन सक्नुहुन्छ। मलाई भेटाउने एउटै ठाउँ छ, मद्भक्ता यत्र गायन्ति, मेरा भक्तहरू जहाँ प्रेमसँग बसेर मेरो गुणानुवाद गर्दछन्, मेरा लीला चरित्रहरूको गान गर्दछन् र आफू आफैमा तन्मय हुन्छन्, आफू आफैभित्र हराउँदछन्, आफ्नो देहात्म भाव उनीहरू बाँकी राख्दैनन्। केवल आत्मा र परमात्मा बीचको जुन सम्बन्ध छ, जुन स्वरूप छ, मलाई अरू कुराले कहाँ पक्रिन सक्छ र? जति चाँडो मेरा भक्तहरूको सभामा र जसरी मलाई मेरा भक्तहरूको सभामा सहजताको साथमा पाउन सक्नुहुन्छ नारद, अरू कहीँ पनि मलाई भेट्टाउन सक्नुहुन्न। त्यसैले जहाँ मेरा भक्तहरू गान गरिरहेका हुन्छन्, मद्भक्ता यत्र गायन्ति, जहाँ मेरा भक्तहरू प्रेमसँग मेरा नाम सङ्कीर्तनहरू गरिरहेका हुन्छन्, मेरा लीला चरित्रहरूको गान गरिरहेका हुन्छन्, त्यस्ता भक्तहरूको पछि पछि, त्यस्ता भक्तहरूको चरणबाट उडेको धुली आफ्नो शिरमा लगाउन पाउला कि भनेर म पछि पछि हिँडिरहेको हुन्छु। अनुव्रजाम्यहम नित्यम, त्यस्ता भक्तहरू जहाँ पाउ राख्दछन् त्यहाँबाट उडेको धुलीले म पनि पवित्र हुनेछु, अरू कुनै वस्तुले म पवित्र हुन सक्दिनँ। भगवानले स्वयं बोलेको बाणी हो। त्यस्ता भक्तहरूको म ऋणी छु, त्यस्ता भक्तहरूलाई दिने वस्तु मसँग कुनै पनि रहँदैन, केवल प्रेम सिवाय के बाँकी रहला। त्यसैले मलाई प्राप्त गर्नको निम्ति सबभन्दा सहज भनेको भक्तहरूकै सङ्गत हो, महापुरुषहरूकै सङ्गत हो।
त्यस्ता भक्तहरू, महापुरुषहरू, मेरा प्रिय स्वजनहरूको सङ्गत बिना कदापि जीवात्माले भेटाउन कठिन छ। र यो युगानुरूप जुन धर्म हो त्यसको लागि त हामीले झन् सत्सङ्ग, भगवानका भक्तहरूको सङ्गत अवश्यमेव गर्नुपर्दछ। भक्तहरूको आश्रय बिना भगवत गति कदापि प्राप्त नहुने हुनाले र भगवानले भन्नुभयो, यदि मेरा भक्तहरूको कसैले सङ्गत गर्दछ भने, मेरा भक्तहरूको आश्रय कसैले लिन्छ भने, म आफ्नो धामलाई पनि त्यागेर त्यस्ता भक्तहरूको हृदयमा नै आएर म अवश्यमेव बस्नेछु। त्यसैले भगवानलाई प्राप्ति गर्नको निमित्त अरू त कठिनहरू मार्गहरू छन्, तर युगानुरूप मार्ग, सहजताको मार्ग भनेको भक्ति मार्ग र भक्तहरूकै सङ्गत, योभन्दा कुनै सरल सहज उपाय छैन। त्यसैले न त परतरोपाय, कुनै पनि उपायहरू नभएको हुनाले केवल कलिकालमा भक्तहरूको सङ्गत र भगवानको भजन, भगवानको भक्तिले नै जीवात्माले भवसागर पार गर्नेछ। अस्तु, हरि शरणम।